लोकतन्त्र गणतन्त्र जे भने नि भन, देश हाँग्न खोज्नेहरू अलि सचेत बन। मिलाउन पर्ने बेला सोह्रमाथि सोह्र, चारतिर फर्केका छौ ए राजनीति हो र। हाम्रो दिलमा त घामै लाएन, खोइ हाम्रो दिलमा त घामै लाएन। जसको सरकार आए पनि जनताको सरकार आएन, जसको सरकार आए पनि गरिबको सरकार आएन। नमस्कार, म कलाकार सन्देश राज कसेरा। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ बर्दिया भ्लग युट्युब च्यानल। मेरो भिडियो कस्तो लाग्छ तपाईहरुले लाइक, कमेन्ट, सेयर अनि युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा दबाइदिनु होला। Thank you. अब सुरु हुँदैछ यतातिरको कार्यक्रम हेर्नु है।
प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद। विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर। विघटित हत्या हिंसा आतंक बन्द गर, हत्या हिंसा आतंक बन्द गर, हत्या हिंसा आतंक बन्द गर, हत्या हिंसा आतंक बन्द गर। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद। प्रतिगामी षड्यन्त्र मुर्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
हामी चाहिँ यहाँ
विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर, विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर। 424 गतेको आपराधिक घटनाको निष्पक्ष छानबिन गर, 424 गतेको आपराधिक घटनाको निष्पक्ष छानबिन गर।
यत्रो भिडहरू भइरहेछ।
हत्या हिंसा आतंक बन्द गर, हत्या हिंसा आतंक बन्द गर। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद जिन्दाबाद। हत्या हिंसा आतंक बन्द गर। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। जनताको बहुदलीय जनवाद जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद। प्रतिगामी षड्यन्त्रकारी मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद,
यति धेरैजना हुनुहुन्छ कि थाहै पनि थिएन, कतिजना हुनुहुन्छ कतिजना थाहै छैन है।
प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद।
म चाहिँ एक साइडदेखि हिँडिरहेको छु यतादेखि है।
विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर,
अनि
विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर,
आजको अधिवेशन चाहिँ सुरु भइरहेको रहेछ, हामी पछि ठिकै छ।
विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर।
हत्या हिंसा आतंक बन्द गर,
बन्द गर, बन्द गर।
हत्या हिंसा आतंक
अलि अगाडि आउनु। बन्द गर, बन्द गर।
जिन्दाबाद, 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 जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शान्ति सुरक्षा कायम गर, कायम गर, कायम गर। शान्ति सुरक्षा कायम गर,
कायम गर, कायम गर।
शान्ति सुरक्षा कायम गर,
कायम गर, कायम गर।
प्रतिगमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रतिगमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रतिगमन मुर्दाबाद।
जिल्ला स्तरीय जनप्रदर्शन हाम्रो चाहिँ बर्दिया गुलरियाको चाहिँ प्रदर्शन भइरहेछ।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, जनताको बहुदलीय जनता जिन्दाबाद, जनताको बहुदलीय जनता जिन्दाबाद, जनताको बहुदलीय जनता जिन्दाबाद। प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद।
नेकपा एमालेलाई रोक्न सक्ने कसैको ताकत छैन भन्ने कुरा म यही मञ्चबाट उद्घोष गर्न चाहन्छु।
त्यसकारण म भन्न चाहन्छु, म चुनौती र च्यालेन्ज गर्न चाहन्छु, नेकपा एमालेसँग राष्ट्रियताको पक्षमा प्रतिस्पर्धा गर्न आउनुहोस्, नेकपा एमालेसँग लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा प्रतिस्पर्धा गर्न आउनुहोस्, नेकपा एमालेसँग यो मुलुकको समृद्धिका निम्ति प्रतिस्पर्धा गर्न आउनुहोस्। नेकपा एमाले गलत बाटोमा हामी प्रतिस्पर्धा गर्न चाहँदैनौँ। नेकपा एमाले कुनै आगजनी गर्न जाँदैन, नेकपा एमाले गर्न कुनै व्यक्तिका घर जलाउन जाँदैन। नेकपा एमाले अहिले पनि यो मुलुकको समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पनालाई अगाडि बोकेर हिँडिरहेको छ। आज यो मुलुकमा हामीले देखिरहेका छौँ कि यो हिजोको सरकारले गरेका थुप्रै थुप्रै राम्रा कामहरू आज रोक्न खोजिएको छ। म एउटा मात्र कुरा भन्न चाहन्छु, आज भूमिहीन सुकुम्बासी र अव्यवस्थितहरू लामो समयदेखि आफ्नो जीविका चलाइरहेको अवस्थाबाट अर्थात् अथवा आफूले त्यही ठाउँमा रगत र पसिना बगाएर छाप्रो बनिरहेको जग्गा त्यो आफ्नो त्यो जग्गाको मालिक बन्न सकिरहेका छैनन्। आज हामी त्यो जग्गाको मालिक बनाउने प्रक्रियामा अगाडि बढिरहेका थियौँ, तर यो सरकारले त्यो आयोगलाई समेत विघटन गरेको छ। त्यसकारण हामीलाई यस्तो कुरा यो जनविरोधी र जनघाती काम हो। त्यसकारण यस्ता जनविरोधी र जनघाती काम नेकपा एमालेलाई स्वीकार्य छैन। म तपाईँहरू सबैलाई भन्न चाहन्छु, फेरि पनि हामी सुकुम्बासीको पक्षमा छौँ, कमैयाको पक्षमा छौँ, गरिबको पक्षमा छौँ, सर्वहारा श्रमजीवी जनताको पक्षमा छौँ र हामी राष्ट्रिय पुँजीपतिको पक्षमा छौँ। आज यो कुरा हामी किन भनिरहेका छौँ भने आज हामीले जे खालका राष्ट्रिय उद्योगपतिहरूका उद्योग धन्दाहरूलाई आगजनी गरियो, तर विदेशीहरूको लगानी गरेको कुनै पनि उद्योग धन्दा र कल कारखानालाई केही गरिएन। त्यस कारणले हामी भनिरहेका छौँ, यो राष्ट्रघात विरोधी आन्दोलन थियो, यो जनघाती आन्दोलन हो, यो राष्ट्रिय पुँजीको ध्वस्त गर्ने आन्दोलन हो। हामी राष्ट्रिय पुँजीको संरक्षण गर्न चाहन्छौँ, हामी राष्ट्रिय पुँजीको प्रवर्धन गर्न चाहन्छौँ र हामी राष्ट्रिय पुँजीको विकास र वृद्धि गर्न चाहन्छौँ। हामीले यो ढङ्गले तपाई हाम्रो शिर निहुरिने गरी कुनै खालको काम गरेको छैन। आज हामी दुईटा ठुला देशका बीचमा छौँ, तर पनि हामीले एउटा आफ्नो राष्ट्रियतालाई स्वतन्त्रतापूर्वक बचाइरहेका छौँ। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, म तपाईँहरू सबैलाई अनुरोध र अपिल गर्न चाहन्छु, हामीले गाउँ गाउँमा बस्ती बस्तीमा नेकपा एमाले गरेका सकारात्मक विचारहरूलाई, सकारात्मक कामहरूलाई जनताको बीचमा पुर्याउनु पर्दछ र जनविरोधी र जनघाती प्रतिक्रियावादी तत्त्वहरूले गरेका गलत क्रियाकलापहरूको हामी भण्डाफोर र भर्सना गर्नुपर्दछ। यो कुरामा हामी सदैव कटिबद्ध भएर लाग्नेछौँ भन्ने कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। यो कार्यक्रममा यो बर्दिया जिल्लाका सबै पालिकाहरूबाट तपाईँहरू यहाँ आएर यो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनका निम्ति योगदान गर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद र हार्दिक लाल सलाम भन्दै आफ्नो भनाइ पनि यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद नेता कमरेडलाई।